फालिदेऊ न हौ एक दुईजनाले त हौ।
अब चाहिँ हामी लाग्यौँ है। यहाँ दिदीहरू हुनुहुन्छ, बेलबारी धरानको दिदीहरू, उहाँहरूसँग हामी जानु आँटेको। लट्ठी पनि लिइसक्यो होइन। लट्ठी, अनि यो लट्ठी चाहिँ पछि फिर्ता दिनुपर्ने हो। हो ला, हो र, म त थाहा नै थिएन। ल हो नि, यहीँसम्म पुग्दाखेरि म त सास फ्याँ फ्याँ भइसक्यो। अब एकछिन बस्यौँ साथीहरू हामी चाहिँ। अब यहाँदेखि साथीहरू यहाँनिर चाहिँ सशस्त्रहरू बस्नुहुँदो रहेछ। यहाँनिर लेख लाग्यो भने अनि इमर्जेन्सी बिरामी भयो भने चाहिँ उहाँहरूले नै हेर्नुहुँदो रहेछ क्या। अलिकति बाटोमा सुविधा पनि रहेछ है।
राखौँ अनि ह्याप्पी भएर हिँड्नु पाऊँ। लालीगुराँसहरू हेर्नुहोस्, जे भए पनि हाम्रो नेपाल प्यारो छ।
सो गाइज, अहिले चाहिँ हामी फाइनली आइपुगिसक्यौँ ठुलो फेदी। आज चाहिँ हामी यहीँ पास बस्छौँ अनि भोलि बिहान 1 बजी नभए 2 बजीतिर चाहिँ हामी उठेर चाहिँ हामी पाथिभरा जानेछौँ। अब यहाँ चाहिँ हामी राम्रै तरिकाले आइपुग्यौँ। अब यहाँदेखि माथि चाहिँ कस्तो हुन्छ ल। यहाँ चाहिँ पैसा चलाउनुपर्छ। ल साथीहरू, हामी चाहिँ अब यहाँ रुम जाऊँ त। ल भित्र हामी रुम हेरेर आउँछौँ ल। ल साथीहरू, हामी चाहिँ रुम यता अरे, यता यहाँ दुईजना सुत्नु पर्ने, यहाँ तिनजना, यहाँ दुईजना। एउटा रुममा कतिजना? सातजना भयो एउटा रुममा। यतिको चाहिँ हुनुपर्छ है फेरि।
यतिको चाहिँ हुनुपर्छ। अनि के गर्नु त आमा, यतिलाई नै 1800 भन्दै थियो अहिले भर्खर। अब को नि त।
धेरैजना बस्यो भने फेरि धेरै लिने कि?
लिँदैन।
होटल नम्बर 7 साथीहरू, यहाँ चाहिँ हामी बसेको चाहिँ होटल नम्बर 1 हो। यतातिर चाहिँ यसरी छुट्याएको हुँदो रहेछ क्या। यो होटल नम्बर 7, 8, 6, 7 यसरी छुट्याएर बसेको हुँदो रहेछ यसरी।
फेदी।
ए अँ साथीहरू, पाथिभरा।
माथिल्लो।
माथिल्लो फेदी। ए बलेछ ल। ल साथीहरू, हामी चाहिँ
यहाँ तपाईँको आँखा यस्तो छ, यस्तो।
त्यस्तो छ। सबैजना ठिक पर्दैछौँ हामी चाहिँ।
यो लट्ठी तिम्रो।
अहिले कति बज्यो?
2 बजी भयो।
2 बजिसक्यो साथीहरू।
म कन्ने केटा दिइदिन्छु भाइ।
ल कन्ने केटा अरे। ल ल सुपर कन्ने केटा। अब चाहिँ हामी निस्क्यौँ गाइजहरू यहाँबाट। 2 बजिसक्यो, बाहिर पानी परिरहेको छ। उता पानी कसले उयो पानी, चिसो पानी, तातो पानी त लानुपर्छ है। कहाँदेखि मान्छे आइसक्यो, यहीँ बस्ने मान्छेहरू हेरेर गएको छैन। त्यो तरिकाले लाग्यो।
हेलो गाइज, हेर्नुहोस्।
ओइ के गरेको त्यो? त्यसो पार न। अब चाहिँ हामी लाग्यौँ साथी यस्तो तरिकाले। के? अँ, लट्ठी चाहिँ कसरी यो भित्र
त्यो गर्नु न, झोला चाहिँ म कसरी बोक्नु?
ए केले चेक्नु अनि? यो साथीहरू चाहिँ हामी चाहिँ लाग्यौँ है।
ल।
गाह्रो छ साथीहरू, हेर्नु न, यस्तो मजाले मान्छे बोकेर हिँड्नुहुन्छ। हामी चाहिँ सिङ्गल पनि गाह्रो छ हिँड्न। तपाईँहरू त अघि आइपुग्नु भयो? हजुर, ए तलै छ, थाहै भएन।
किन बोक्नु पर्थ्यो, आइहाल्यो नि।
राम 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 राम। खोइ उयोहरू आएको छैन?
छैन, तपाईँहरूलाई पर्खेको नि।
ए ल साथीहरू, हामी चाहिँ भित्र बसिसक्यौँ ल। अब यहाँ माथि पो जानुपर्ने होला त है। यता चाहिँ के हो? त्यो ठुलो आमा कता हो? यता हो। लाइन पो लाग्नुपर्ने रहेछ यहाँ। लाइनमा बसिरहेको छौँ।
ले त तिनी
पछाडि आउने मान्छे हेर्दै हेर्दै कहाँ पर्छ।
ओ शिव झरिसक्यो त। तिम्रोमा त हिउँ परिसकेछ कपालमा त।
हजुर अलिकति
कस्तो लाइन छ साथीहरू।
यतापट्टि हौ।
खोइ यता आऊ त, यता हेर त बहिनी। हाम्रो बहिनीको काखमा चाहिँ ए कुममा चाहिँ आएर परेवा आएर बसिरहेछ साथीहरू हेर्नु न।
कसै कसैमा मात्र बस्छन्।
हो।
उता परतिर नि छ नि चढाउने त्यहाँ लुगाहरू छ। उता हो चढाउने, उता
लानु मिल्छ हजुर।
ए हो, प्रसाद लगेर जाम भनेको जाडोले करिसक्यो, पालै आएको छैन साथीहरू हेर्नु न। यस्तो भिड छ हेर्नु न।
मैले प्रसाद म्याडमलाई नै हालिदिएको छु, मैले यहाँ भाइलाई पनि राखिदिएको छु।
आमामा, अनुहार त के साह्रो यस्तो भएको छ लु, म त मरेँ। सो साथीहरू, अब चाहिँ हामी पूजा पनि गरिसक्यौँ होइन। के साह्रो कालो देखेको, यस्तै कालो छु म, यस्तो कालो छुइनँ है। यो क्यामेराले कस्तो देखिरहेछ?
मान्छे नै त्यस्तो भएको छ हौ, म पनि त्यस्तो भइसक्यो।
राम। साथी हामी पूजा गरिसक्यौँ होइन। अब यहाँबाट निस्किन आँटेको। अनि यहाँबाट चाहिँ माथि ए चाहिँ कालो मेरो क्यामेरा उस्तो हो कि के उस्तो साथीहरू, यस्तो कालो न कालो देखिरहेछ।
मसँग त खै केही। अहिले त चिसोले हो, सबैको अनुहार कालो छ।
एउटा के देखेको हौ, हुइसे लागेर के त नि। ल हेलो साथीहरू, हामी चाहिँ यहाँ तल चाहिँ ठुलो मन्दिरमा चाहिँ पूजा गरिसक्यौँ। अनि यहाँ तल पूजा गरिसकेर छ्या क्यामेरा पनि के भएको एकैछिनमा पूजा गरिसकेर चाहिँ हामी यहाँ माथि पनि मन्दिर छ नि त, कहाँबाट बस्ने हो?
मुकुमलुङ मामाङ आप्लुङ त ताक्सी कता हेक्सा मासा मुकप्लुङ का पामु ताक्लुङ तापाउ माङवा हाङवा सिकुम लेङवा पेली मान्छ साङ्का इङ्जा पापु या पुया से उदय ताम बाप इङबा साप लामु दे अक्साम जे उमुदन ग्यागुङ बसामे छामे थासु इतबा बातु जोग ताक्ता याम बखा जुङ को साङ लामा गुलिङ तो लुङ मन्जोने याला सुहाङ चोलुङ मन्जोने नाली थाङ चोलुङ मन्जोने नावा के चाहिँ कर हत सारो सेन्दी पेसा तंगु नरमी कि दिन कर।
साथीहरू, म चाहिँ एकछिन मौसम खोलिन्छ होला भनेर अनि भिडियो बनाउनु पर्यो भनेर यहाँनिर एकछिन समय वेट गरेर बसेको थिएँ, तर अह भएन, झन् अँधेरो झन् अँधेरो झन् हुस्से लागेर अनि पानी परेर झन् नसक्नुको भयो। हेर्नु न यस्तो भएको छ। त्यही भएर म चाहिँ अब गएँ ल। कस्तो दामी दामी टिकटक बनाउला भनेर सोचेको थिएँ, घाम लाग्छ होला भनेको त त्यो पनि लागेन। एकछिन खोल्छ होला भनेर त्यो पनि खोलेन। ल अब चाहिँ बाई बाई पाथीभरा। साथीहरू, अहिले चाहिँ पानी पर्दैछ। म चाहिँ यति तल आइपुगिसक्यौँ। हामी चाहिँ यहाँ माथिल्लो फेदीबाट हिँडेको, कति बजी 2 बजी हिँडेको, ठ्याक्कै 6 बजी पुगेको थियौँ।
पूजा गर्ने ठाउँमा पाथिभरा। तपाईँले कसको नाममा कति पैसा चढाउनु भयो अरे भन्नु त? हँ? कति चढाउनु भयो?
1005।
हर्क साम्पाङको नाममा चाहिँ।
पहिलेको हो त्यो त।
पहिले चुनावमा चाहिँ उसले भाक्रा राखेको थियो अरे, अनि त्यही भएर 1005 रुपियाँ चाहिँ हर्क साम्पाङको नाममा चढाएर आउनुभयो साथीहरू। अहिले चाहिँ पानी पर्दैछ, हामी चाहिँ फर्किसक्यौँ। ठ्याक्कै हामी चाहिँ कति भयो भने 5 घन्टा लाग्यो है हामीलाई।
ओह्रालो झर्नुलाई सजिलो हुन्छ।
5 घन्टामा पुग्यौँ हामी। 2 बजी हिँडेको, ठ्याक्क 6 बजी पुगेको थियौँ। 5, 6, 5, ए, 2, 3, 4, 5, 6।
अहिले हेर त, अहिले कहाँ आइपुग्यो?
4 घन्टा पनि लागेछ।
माथिदेखि।
लगभग 4-5 घन्टा लाग्यो साथीहरू। म त हेर पानी पनि नखाइकन पुग्नु पर्यो भनेर सोचेको थिएँ। हेर दाइले ग्लुकोज खाऊ कि खाऊ, खाऊ कि खाऊ भनेर दिनु चाहिँ चाटिहालेँ। आयो। यस्तो दामी दामी सिन बनाउनु, टिकटक बनाउनु पर्यो भनेर आएको थिएँ साथीहरू। खोइ एउटा मौसम खोलेन क्या, सबै ध्वाँसो लागिरहेछ। ल राम साथीहरू, यो चाहिँ माथिल्लो फेदी, माथिल्लो फेदी होइन र? माथिल्लो फेदीको थुक्पा हो। हामी चाहिँ पूजा गरेर आइसकेको छौँ, अनि पूजा गरेर आइसकेर चाहिँ यहाँ खाएको। यसको प्राइस राखेको छ 150। र खाँदा चाहिँ कस्तो छ है हेर्नुपर्छ। अमिलो पिरोहरू आफै हाल्नुपर्छ अरे, पिरोहरू कता कता हो। ल।
ल है हिरोनीहरू।
छ्या, कस्तो हिरोनी भनिदिएको, दुई गयो यार।
हिरोनीहरू अलिक छिटो छिटो आऊ है।
अब के गर्ने, हिँड्न सकिँदैन।
आइयो, पुगेर आइयो, पाथिभरा। मातालाई दर्शन गरेर आइयो।
5 घन्टा लाग्यो ट्याक्कै।
ट्याक्कै।
युट्युबमा हेर्नु भरे भिडियो।
सुताना गर्दैछ क्यामेराम्यानले। फेरि खुसी
झापाली। म चाहिँ लडेँ भने नि उत्तानो।
फेरि झापाली हो नि त क्यामेराम्यान त, फेरि उत्तानो सुतानो हानिदिन्छ फेरि।
उत्तानो लड्यो भने नि अनि।
लड्दैन हौ, तिमी कस्तो खालको। ल भयो।
यस।
के को भयो रिस?
वा, सबै चलाउँदैन अरे। भिडियो जति अब हिजो पनि बनाउनु भएको।
तिमी रिसायौ अरे टिकटक बनाउन पाएन भनेर।
कसले भनेको?
म आफै सोचेको नि।
कसम पनि होइन।
अनि होइन, मौसमसँग हौ।
ज्वरो, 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 ज्वरो आएर पो त।
पाथिभरा आउँदाखेरि चाहिँ के चाहिँ कस्तो अनुभव भयो भने चाहिँ क्या, धेरै कुराको अनुभव भयो। किनभने पहिले म मनाङ मुस्ताङ जाँदाखेरि चाहिँ एउटा मिनी वाटर पानीले 50 रुपियाँ तिरेर खाएँ भने सेम टु यहाँ पनि एउटा मिनी वाटर पानीले 50 रुपियाँ तिर्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरू यति पाथिभरा आउनुहुन्छ भने चाहिँ कसम होला थर्मस चाहिँ लिएर आउनु क्या, त्यसमा तातो पानी चाहिँ बोक्नै पर्छ क्या। त्यो तातो पानी भएन भने निकै गाह्रो हुन्छ क्या। अनि आम्मामा, मान्छेहरू कति साह्रो साह्रो हुँदो रहेछ यार कुनै कुनै, कसम होला साथीहरू, राम छातपात भएर कुनै वार कि वार, वार कि वार छात्दै थियो यार। रातिको 2-3 बजे मान्छेले यति छात्दै थियो कि बाटोमा छादेर छादेर लेख लागेर क्या। धन्न भगवान्, मलाई चाहिँ केही भएन। अनि मेरो साथीहरूले पनि, अरूहरूले पनि केही भएन। हामी चाहिँ सातजनाको ग्रुप थियौँ। अनि एकजना साथी चाहिँ साह्रै गाह्रो भयो क्या। उसले पनि छादेर अनि कस्तो भएर उसले पनि साह्रो भयो। अनि यो माथिल्लो फेदी, सानो फेदी कता के भन्छ, फेदीमा चाहिँ तपाईँहरू आउनुहुन्छ भने चाहिँ ग्रुपमा आउँदाखेरि राम्रो हुन्छ साथीहरू। दुईजना मात्रै आयो भने चाहिँ अलिकति रुमहरू बुकिङ गर्न गाह्रो हुँदो रहेछ क्या, दिँदैन रहेछ क्या दुईजनाको लागि। अनि उहाँहरूले चाहिँ उता हाम्रोतिर त अब रुमको हिसाबले पैसा लिन्छ नि त, यहाँ चाहिँ मान्छे हिसाबले पैसा लिँदो रहेछ क्या। यतातिर चाहिँ खानाको 300, अनि त्यस पछाडि खाना बसिसकेपछि, खाना बसे पनि 300, नखाए पनि 300 तिर्नै पर्ने क्या, खाए पनि नखाए पनि होइन, बसिसकेपछि। अनि एकजनाबाट पनि रुमको 300 भनेपछि सातजनाको कति भयो हिसाब गर्नु त। हो, यसरी गन्ती हिसाबले लिनुहुँदो रहेछ। यति चाहिँ भने साथीहरू ल। यस्तो छ आज चाहिँ यो चाहिँ राम। अनि जुन मान्छेहरूले त्यो भरिया बोक्छ नि, आमामामा, कसम होला त्यो कसम, बच्चाहरू त क्या कसरी बोक्छ भने नि घप्ट्याएर बोक्छ यार, घप्ट्याएर बोक्छ क्या। दुई एउटा बच्चामाथि बच्चा, त्यसरी बोक्छ हो। त्यस्तो चाहिँ मैले त्यो चाहिँ भिडियो बनाइनँ होइन, कस्तो लागेको थियो क्या। अनि बच्चाको आमाहरू त कसरी बोक्छ थाहा छ? आमा पनि बोकिदिन्छ, त्यसमा चाहिँ फेरि अनि बच्चा पनि बोकिदिन्छ क्या। फेर्न पाए देखिरहने। ल लु गाइस, मैले लिम्बूको राईको छोराले ल्याम्मै सिलाङ सागमा लगाइदिएँ। अब लिम्बू यता हिरो देखिरहेछ। लु ल साथीहरू, हामी चाहिँ लाग्यौँ है। Bye bye. देखिँदैन बाहिरबाट। अब चाहिँ हामी लाग्यौँ गाइजहरू। तर यताको ड्राइभर फुच्चे भाइहरू हेर्नु न, कति सानो सानो क्या, कसम होला 15-20 वर्ष पनि पुगेको छैन होला। हिजो एकजना भाइ हुनुहुन्थ्यो होइन, कस्तो राम्रो क्या, तर सानो फुच्चे क्या, तर खतरा कुदाउने क्या गाडीहरू चाहिँ। बाटो भनेको फेरि कस्तो डरलाग्दो छ। सो गाइज, हामी चाहिँ अहिले फाइनली यहाँनिर आधी बाटो आइपुगिसक्दाखेरि चाहिँ यहाँनिर हामी चढेको गाडी चाहिँ यो हो। तर यहाँनिर हेर्नु न कस्तो गाडी फसेको रहेछ यार। आमामामामामामामामा, यत्रो लामो। अब अहिले आउँदाखेरि गाडी चिन्दिनँ होला, कुन गाडी हौ? एउटा बिचको र
स्टार्ट भएन अरे, स्टार्ट।
ए ऊ यहाँदेखि उयो भएको रहेछ।
उचालेर फालिदेऊ न हौ, यतिजनाले त हौ। जुरुक्कै हौ। डल्लै फालिदेऊ।
राम राम, हेर्नु न साथीहरू, लु हिलो हेर्नु।
लु न त।
लु।
बाटो चाहिँ डेन्जर हो। यताको बाटो यति चाहिँ अन्त सबै राम्रो हो, माथि चढ्ने बाटो पनि राम्रै हो, यति बाटो चाहिँ डेन्जरै हो।
भगवान्, अब सक्नु आँट्यो कि आज न। साथीहरू, हामी चाहिँ यहाँ खानासाना खायौँ होइन। पाथिभराबाट आएर खुट्टा यति दुखेको छ, आएर अनि त्यस पछाडि अब यो खानासाना खाएर अब हामी ताप्लेजुङलाई बाई बाई भन्दै हामी चाहिँ लाग्यौँ इटहरी। Bye bye, bye bye Taplejung. So साथीहरू, तपाईँहरूले अलैँचीको बोट देख्नु भएको छैन होला होइन, भात आयो। अनि कतिले चाहिँ अलैँची देख्नु भएको छैन होला, अनि अलैँचीको बोट कस्तो हुन्छ भनेर सोच्नु भएको छ होला होइन। म चाहिँ अब सानोदेखि अलैँचीको बोटबाटै हुर्केको मान्छे हो, त्यसैले मलाई थाहा छ। अनि अलैँचीको बोट चाहिँ यो रहेको छ, हेर्नु होला, यस्तो छ है। अनि यसको फल चाहिँ यहाँ फल्दैन, यसको फल चाहिँ फल्छ यहाँ तल फल्छ, यस्तोमा भुइँमा फल्छ क्या। यहाँ ल्याउँदा म देखाउँछु क्यामेरा। यसको फल चाहिँ यहाँ तल फल्छ है, यहाँ हेर्नु न है, यसरी यसरी फलेको हुन्छ क्या यहाँनिर, हेर्नु न है। यहाँ चाहिँ फलेकै छैन होइन, यहाँ चाहिँ फलेको छ है अलैँचीको बोट। अनि उहाँतिर पनि छ, हेर्नु न है, यसरी फल्छ ल अलैँची, देख्नुभयो नि। अब अलैँचीको बोट चाहिँ यस्तो छ। सो हेलो साथीहरू, अहिले चाहिँ हामी इलाम कटेर तल झरिसकेको छौँ। अनि यहाँनिर चाहिँ जाम भएको रहेछ, यहाँनिर हेर्नु न, यति यो चाहिँ बाटो भत्केछ क्या साथीहरू, हेर्नु न। आमा,